त इपिएसको आइडी कसरी बनाउने? अब इपिएसको आइडी बनाउनु पर्ने हुन्छ साथीहरू। तपाईहरुले अब धेरै साथीहरूले जब फर्म भर्नुहुन्छ हैन, फर्म भरेपछि हैन तपाईहरुलाई पनि इपिएस आइडीको आवश्यकता पर्दछ हैन। कहिले सेन्ड भयो, एप्रुभ हैन, अब इस्यु, सम्पूर्ण प्रोसेसहरू चाहिँ इपिएसको आइडीमा आउने गर्दछ। त्यसैले हैन कोरियन भाषा पढ्ने साथीहरूले चाहिँ इपिएस आइडी बनाउनु पर्ने हुन्छ। र जति पनि हैन सफल भएर पास भएर exam pass, skill test pass, medical pass भएर तपाईहरुले जब इलेक्सन फर्म भर्न थाल्नु भएको छ, फर्म भर्नु भएको छ भने चाहिँ अब इपिएस आइडी बनाउनु पर्ने हुन्छ। यो अत्यन्तै इम्पोर्टेन्ट हुन्छ तपाईको लागि। त्यसैले तपाईहरुलाई म आज यस भिडियोमा इपिएस आइडी कसरी बनाउने तरिका चाहिँ तपाईहरुलाई सिकाउँदैछु, देखाउँदैछु। अन्तिमसम्म हेर्नु होला है त। हामीहरू गुगल तथा गुगल क्रोममा जानुपर्ने हुन्छ। तपाईहरुले पनि गुगल तथा गुगल क्रोममा गएर चाहिँ
जानुस्, त्यहाँ लेख्नुहोस् eps.go.kr space in English, यति लेखेर सर्च गर्नुहोस्। यसलाई तपाईँकोमा यसरी आउँछ र यो सुरुमै आएको www.eps.go.kr भएको यो सुरुकै, यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो यसरी खुल्छ। यहाँनिर तपाईँले यदि यसमा नेपाली भाषा आयो भने काहीँ काहीँ नेपाली भाषा यसले सपोर्ट गर्दैन, त्यो ल्याङ्ग्वेजलाई यहाँ गएर फिलिपिन्समा राख्नुहोस् र इङ्ग्लिस हुन्छ। र यति खुलिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ साइन अप भन्ने, यहाँनिर यसलाई हल्का जुम गरौँ, यो साइन अप भन्ने ठाउँमा क्लिक गर्नुहोस्। यति क्लिक गरेपछि यहाँ choose method to verify individual identity भनेर आउँछ। यसमा EPS TOPIK ID plus passport number र date of birth plus passport number भन्ने हुन्छ। तपाईँले कुनै पनि एउटा गर्न सक्नुहुन्छ। हामी यहाँ इपिएस टपिक आइडी मतलब तपाईँको रेजिस्ट्रेसन नम्बर, एडमिट कार्डमा भएको रेजिस्ट्रेसन नम्बर र पासपोर्ट नम्बरसँग आइडी बनाउन गइरहेको छौँ। यसमा यहाँ नेक्स्ट थिच्नुहोस्। यति गरी चाहिँ अलि स्लो चल्छ यो साइट चाहिँ, अलि स्लो नै चल्छ, तपाईँहरू अलि धैर्य गर्नुहोला। यति गरेपछि यो इन्टरफेस आउँछ। यसमा छ यहाँनिर इपिएस टपिक भनेको तपाईँको रेजिस्ट्रेसन नम्बर 16 डिजिटको र तलतिर पासपोर्ट नम्बर हाल्ने ठाउँ छ। हामी रेजिस्ट्रेसन नम्बर हाल्छौँ। तपाईँ आफ्नो एडमिट कार्डमा हेरेर तपाईँको रेजिस्ट्रेसन नम्बर 006 00620 के छ तपाईँको यहाँ सुई सुई हाल्नुहोस्। त्यस पश्चात तलतिर आउनुहोस्, यहाँनिर ID card number, passport number भनेको छ। आइडी कार्ड नम्बर भनेको नागरिकता नम्बर हो, नागरिकता नम्बरबाट बन्दैन, पासपोर्ट नम्बरबाटै भन्नुहोस्। तपाईँ यहाँ आफ्नो पासपोर्ट नम्बर हाल्नुहोस्, पासपोर्टमा जे छ त्यो नम्बर पुरा हाल्नुहोला। यति गरिसकेपछि यसलाई यहाँ कन्फर्म गर्ने ठाउँ आउँछ। कन्फर्म र क्यान्सल भन्ने चाहिँ यहाँ तल हेर्नुहोस्, यो कन्फर्ममा क्लिक गर्नुहोला। यहाँ हालिसकेपछि कन्फर्ममा क्लिक गर्नुहोस्। कन्फर्ममा क्लिक गरेपछि यहाँ टर्म्स अफ युज भनेर केही कुराहरू आउँछ। यहाँ हामीले सबै अग्री गर्नुपर्ने हुन्छ। यसलाई तल सार्नुहोस्, यहाँ एग्री भन्ने हुन्छ, I agree, यहाँ एउटा क्लिक गर्नुहोस्। त्यहाँदेखि अलिक तलतिर सार्नुहोस्, यहाँ अर्को पनि I agree छ, यसमा नि क्लिक गर्नुहोस्। त्यहाँबाट अझै तल सारेर फेरि I agree छ, यहाँ पनि क्लिक गर्नुहोस्। यहाँ पनि I agree भनेर क्लिक लाउने ठाउँ जति सबैमा गर्नुहोस्। त्यस पश्चात फेरि यहाँ तलको साइडमा नेक्स्ट भन्ने आउँछ, यो नेक्स्टमा क्लिक गर्नुहोस्। यति गरेपछि तपाईँको नाम, डेट अफ बर्थ आउँछ, नाम र डेट अफ बर्थ आउँछ। त्यसपछि यहाँ लगइन आइडी मागेको छ। लगइन आइडी तपाईँ के हाल्नुहुन्छ, सहज तरिकाले हाल्नु होला, आफूलाई जे सहज लाग्छ त्यही। त्यस पश्चात तलतिर भनेको छ पासवर्ड, त्यो पनि जे सहज लाग्छ त्यही हाल्नुहोस्। र फेरि रिटाइप पासवर्ड भनेको तपाईँको अहिले भर्खर हाल्नुभएको पासवर्ड रिटाइप गर्नुहोस्। त्यसपछि यहाँ इमेल भनेको चाहिँ आफ्नो पर्सनल इमेल हाल्नु होला, जिमेल।
तपाईँको एट the rate अगाडिको सम्म यो अगाडिको बक्समा हाल्नुहोस्। त्यसपछि डाइरेक्ट इनपुटमा गएर gmail.com मा क्लिक गर्नुहोस्। यति गरिसकेपछि रेजिस्टरमा क्लिक, become yes yes okay गर्नुहोस्। अब तपाईँको आइडी तयार भइसकेको छ, आइडी बनिसकेको छ। तपाईँको यहाँ यस होममा गएर लगइन गर्ने ठाउँमा गएर यहाँ आइडी हाल्नुहोस्, यहाँ पासवर्ड हाल्नुहोस् र लगइन गरेर आफ्नो प्रोसेस हेर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।